दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यति बेला हामी छौँ मोरङको भाउन्ने स्थित एक तोरीबारीमा। वरिपरि तपाईँले देखिरहनु भएको छ, हामी तोरीबारीको बिचमा छौँ र यहाँ किन आयौँ भन्ने लागिरहेको होला पक्कै पनि तपाईँलाई। हामी यहाँ विशेष कारणले आएका छौँ, एउटा भिडियो लिनको लागि। भिडियो रहेको छ मौरी पालक एक कृषकको मह, जसले चाहिँ मौरी पालन गर्नुभएको छ, उहाँकै भिडियो लिनको लागि चाहिँ केही सफल कृषकहरूको चाहिँ हामी भिडियोहरू बनाऊँ भन्ने उद्देश्यले विगत केही समयदेखि हामीले भिडियोहरू यस्तै किसिमका कृषिजन्य भिडियोहरू हामीले तयार पारिरहेका छौँ। र यति बेला हामी छौँ मोरङको भाउन्नेमा र यहाँ हामीले तपाईँले साइडमा देख्न सक्नुहुनेछ, कृषक हुनुहुन्छ एकजना लेटाङ निवासी। यहाँ चाहिँ उहाँले मौरीहरूलाई चाहिँ यहाँसम्म ल्याएर यो जुन हरियाली छ, हरियाली भन्दा पनि भनौँ पहेँलपुर ठाउँमा चाहिँ राख्नुभएको छ। यसो गर्नाले चाहिँ मौरीहरूले चाहिँ यसैको फुलको रस टिपेर चाहिँ मह घारसम्म पुर्याउँछन्। त्यो भएको भएर यहाँ ल्याइएको छ, तपाईँले देख्न सक्नुहुनेछ। अबको भिडियोमा हामी तपाईँलाई जोड्दैछौँ उहाँसँग। यहाँ दाइले राख्नुभएको छ मह मौरीको घारहरू छ र उहाँले चाहिँ अहिले हेर्दै हुनुहुन्छ के कति मह कलेक्सन भएको छ भनेर हामी देख्न सक्छौँ दृश्यमा। यहाँ चाहिँ घारहरू राखिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। मौरीहरू एकदमै घुमिरहेका छन्। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै सर।
यति बेला हामी खेतबारीको बिचमा छौँ, तोरीबारीको बिचमा है।
हजुर सर, हजुर।
सुरुवातमा आफ्नो परिचय दिनुहोस् न।
मेरो नाउँ चाहिँ कमलबहादुर राई हो।
हजुर।
म चाहिँ लेटाङ नगरपालिका वाडा नम्बर 2 मा बस्छु। मेरो मौरीको फार्मको नाम चाहिँ एभरेस्ट हनी मौरी पालन हो। हाल मेरो अहिले 250 गोला मौरी लगभग त्यति पुगिरहेछ हिजोआज वृद्धि भएर।
यति बेला चाहिँ हामी बाहुन्नेमा छौँ है।
अहिले हामी भाउनेमा छौँ, मौरीको लागि चरनको लागि छौँ।
मौरीलाई चाहिँ चरनको लागि यहाँ ल्याइएको छ। अहिले यहाँ यो फ्रेमहरू निकाल्दै हुनुहुन्छ, के हेर्दै हुनुहुन्छ यति बेला?
यहाँ यतिखेर यो मौरीले मह कतिको लाउँदै रहेछ, काम कतिको गरेछ गरेको छैन, अन्डाहरू पारेको छ कि छैन, रानी कस्तो रहेछ भन्ने कुराहरू म यसलाई चेक गर्दैछु सर।
तपाईँले हेर्दा के पाउनुभयो यसमा?
यसमा एकदम मौरीले राम्रो काम गरिरहेछ, बच्चा एकदमै धेरै लगाएछ, मह पनि लाउँदैछ भन्ने कुराहरू र स्वास्थ्य मौरी भन्ने कुरा बुझिए सर।
स्वास्थ्य मौरी र बिरामी भन्ने चाहिँ के कसरी थाहा हुन्छ?
स्वास्थ्य मौरीमा यहाँनिर विभिन्न रोगहरू हुन्छ। कोही मौरीहरू यो पखेटाहरू काटिएको अवस्थामा हुन्छ, अनि लङ्गडा भएको हुन्छ, त्यस्तो छैन र बच्चा कुहिने रोगहरू लाग्छ, त्यस्तोहरू छैन। यो सबै स्वास्थ्य एकदमै निरोगी मौरी देखिँदैछ सर। यो
अनि काम पनि राम्रोसँग गरिरहेका छन् यिनीहरूले होइन?
काम पनि एकदमै राम्रो गरिरहेछ सर।
यो चाहिँ तपाईँको त्यो प्वालहरू बन्द भएको छ नि?
प्वालहरू यो चाहिँ बच्चा, यो बच्चा यो भनेको यो बच्चा हो। यो बच्चा यो चाहिँ अब माउ भए वयस्क भएर निक्लिने बेलाको बच्चा हो सर। यो चाहिँ वयस्क भएर निक्लेको भर्खरकै बच्चा हो। यो आजै मात्रै निक्लेको बच्चा हो। यो उड्ने पनि साह्रै नसक्ने स्थितिमा छ, नयाँ छ।
ए पखेटा पनि सानो छ है।
हजुर हजुर, नयाँ छ,
जस्तो यिनीहरू चाहिँ अहिले यहाँ एकदम ग्रुप छन् होइन, के छ यिनीहरूले के गरिरहेका हुन् यहाँको लागि?
कर्मी। हजुर सर। यिनीहरूले अब दिनभरि काम गरे, अब सायद अब थाके होलान्। अनि अब यसरी अब एकरूपतामा यिनीहरूले बसेर यसलाई ताक्रम दिने, ओथार्ने कामहरू भइरहेछ। कसैले महहरू ओकेल्दैछन्, त्यहाँ राख्ने काम भइरहेछ, कुटहरू राख्ने कामहरू भइरहेछ। यिनीहरूले त्यस्तोहरू गरिरहेछन् सर।
जस्तो एउटा घरमा कतिवटा यस्ता फ्रेमहरू रहन्छन्?
एउटा घरमा 10वटा फ्रेम रहन्छन्। 10वटा अब यतिखेरको सिजनमा कसैमा 10वटा भने कसैमा 8वटा, कसैमा 9वटा, त्यो स्थितिमा हुन्छन् सर एउटा घरमा।
ठिक छ। अब यो मौरीको बारेमा अझ हामीलाई विस्तृतमा बताइदिनु न, जस्तो यिनीहरूको बानी बेहोराहरू कस्तो हुन्छ? तपाईँले त अब धेरै समय भयो पालेको, पक्कै पनि केही मात्रामा थाहा छ तपाईँलाई।
यो यसको बानी बेहोरा चाहिँ भन्नाले अब यो चाहिँ विशेष गरेर मिलिफेरा जातको मौरी भनिन्छ यसलाई।
हजुर।
मिलिफेरा मौरी हो। यो युरोप कन्ट्रीबाट आएको मौरी हो। यो मौरी चाहिँ अलिकति सोझो टाइप हुन्छ, हत्तपत्त यसले चिलिहाल्दैन। तर नचिल्ने भन्नाले यसलाई असर पुग्यो भने यसलाई चिल्छ, तर यो त्यस्तो स्थितिमा छैन। हेरिराखेर यो सुधो भएको छ। यसले मेरो सेन्टहरू पनि यसले लिइसकेको कारणले गर्दाखेरि यो यतिखेर साँझ भएको अवस्थामा पनि यसले चिलेको छैन।
किनभनेदेखि यो सोझो भइरहेको छ सर। यो
ए जस्तो यसले चाहिँ मान्छे भनेपछि बास्नाको आधारबाट चिन्छ पनि।
बास्नाको आधारले पनि मौरीले चिन्छ। नयाँ बास्ना आयो भनेदेखि त्यसलाई बेसी चिल्ने र उसले थाहा पाइराखेको हेरिराखेको मान्छेको हरकतबाट बास्नाबाट थाहा पाउन सक्छ।
फ्रेमहरू हुन्छन् लगभग अब आकलन गर्दाखेरि कतिवटा मौरीहरू चाहिँ बस्छन् होला एउटा घारमा?
एउटा घारमा भन्ने भनाइ छ, ठुलो घार एकदम मजबुत गोला छ भने 50,000सम्म मौरी बस्न सक्छ भन्छ। तर 50,000 नभए पनि यहाँ 10,000 15,000को हाराहारीमा चाहिँ यसमा छन् नै
मौरीहरू छन् है।
मौरीहरू छन्।
जस्तो अब यिनीहरूले काम गर्छन्, यिनीहरूले चाहिँ अब फुलको होइन रस निकालेर चाहिँ यहाँसम्म यिनीहरूले जम्मा गर्ने हुन् होइन।
हजुर सर, हजुर सर, हजुर सर।
अब जस्तो यो घारबाट चाहिँ मह निकाल्ने समयसम्म चाहिँ कति लाग्छ यिनीहरूले?
यिनीहरूले घारबाट मह लाइन्जेलसम्म सर कस्तो स्थिति हुन्छ भनेदेखि अब एक टन काटेर तोरी एकदमै राम्ररी फुलेछ भनेदेखि 12 दिन 10 दिन अथवा 15 दिनभित्रमा म अर्कोचोटि फेरि लगाइसकेको हुन्छ सर।
हजुर हजुर। ए भनेपछि चाँडै हुने रहेछ त्यो त।
यसले चाँडै चाँडै लगाइदिन्छ।
12।
मौरी चाहिँ सब स्वास्थ्य हुनु पऱ्यो, मौरी मजबुत हुनु पऱ्यो।
सर अनि अब तपाईँले हामीलाई जुन यो घार पनि देखाउनु भयो होइन एउटा, अब जस्तो तपाईँले बिक्री गर्दाखेरि यसको यो कसरी बिक्री गरिन्छ त?
हजुर सर, हजुर हजुर। यो मैले चाहिँ एउटै रेटमा अब जसलाई लाँदा पनि 1000 रुपियाँ फ्रेम दिने गरेको छ सर, 1000 रुपियाँ फ्रेममा दिने गरेछ। अब बी सिजनमा चाहिँ यो हामीले 700 रुपियाँ फ्रेममा दिन्छौँ। त्यतिखेर चाहिँ अब चैत वैशाख जेठ अथवा फागुनदेखि उता त्यो हिसाबले दिन्छौँ। अहिले 1000 रुपियाँ फ्रेमले दिने।
ए अहिले सिजन भएको भएर है।
हजुर सर, यो हामीले एकदम मिनिमम चार्ज हो।
अनि
अरूले योभन्दा महँगोमै बेच्ने गरेको पाइन्छ।
ए भनेपछि
मेरै पनि लगेर उनीहरूले महँगैमा पनि दिन्छन्,
तपाईँले मार्केट प्राइसभन्दा सस्तोमा दिइरहनु भएको छ।
सस्तोमा। मेरो आफ्नै कृषकले आफै डाइरेक्ट गराउने फाइदैको कुरो हो त्यो सर।
जस्तो अब एउटा घार किनेर होइन 8वटा फ्रेम राख्छु म एउटा घारमा भन्ने यदि कसैले भन्यो भने उसलाई कति खर्च लाग्छ?
उसले कति खर्च लाग्यो भनेदेखि 11,000 लाग्यो, 8वटा फ्रेम मौरी पायो, नयाँ डोड मौरीको डोड टुनीको डोड पाउँछ एउटा र 8,000 भनेपछि प्लस 11,000मा पायो। त्यसले मह नदिएको पनि 20 किलो मह दिन्छ
कस्तो वार्षिक
भनौँ। त्यो वर्ष अहिले लगेको मौरीले, यो अहिले लगेको मौरीले नदिएको 20 किलो मह दिन्छ।
सिजनमा?
त्यो मैले 8,000मा दिएको मौरी जस्तै बढेन भने पनि त्यो 2 गोला 3 गोला मौरी हुन्छ 8,000मा दिएको मौरी।
त्यो भनेपछि योबाट एकदम 100% फाइदा छ।
फाइदाको फाइदै त्यो मौरी नै डबल भएर गयो। किनभनेदेखि अब त्यो मौरी नै अब गाईले अर्को वर्षमा एउटा ब्याउँछ भने त्यो त्यसै डबल भयो, मह त फाइदा छँदैछ। त्यस्तो हो यो मौरीको विशेषता बेग्लै छ सर।
छँदैछ। भनेपछि यसमा चाहिँ एउटा घाटा नहुने व्यवसायको रूपमा पनि लिँदा हुन्छ।
घाटा हुने चान्सै हुँदैन, खट्न ज्यादा पऱ्यो, खट्नलाई अल्छी गर्नु भएन,
खट्न भन्नाले अब ठाउँ ठाउँमा पुर्याउने ओर्ने
पुर्याउनु पऱ्यो, हेरिरहनु पऱ्यो, त्यहाँ रानी छ छैन, बुढा भयो कि रोग छ कि, यो कुराहरू चाहिँ अब गर्नै पर्ने हुन्छ।
टाइम चाहिँ जे होस् दिनु पर्यो होइन।
टाइम दिनु पऱ्यो।
अब जस्तो बिक्री गर्दाखेरि तपाईँले अब 10-11 हजार 12 हजार त्यो कतिवटा फ्रेम अनुसार हुन्छ होइन।
हजुर हजुर।
जस्तो त्यसमा मौरी चाहिँ कति जान्छन् त्यहाँ तपाईँले बिक्री गर्दा?
मौरी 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 मतलब एउटा डुँडमा 10वटा फ्रेम सम्म हुनसक्छ होइन सर, 10वटा फ्रेममा हुनसक्छ।
हजुर हजुर।
तर 10वटा फ्रेमको ठाउँमा हामीले यतिखेर दिँदाखेरि नदिएको पनि 5वटा फ्रेमदेखि माथि दिनुपर्ने हुन्छ। किनभनेदेखि सिजन यो के भन्छ जाडोको ठन्डीको सिजन छ, 5 फ्रेम मौरीभन्दा माथि लगेको मौरीले त्यसले उन्नति गर्छ भन्ने हाम्रो धारणा छ यतिखेरको।
भनेपछि तपाईँले त्यो घार दिँदै गर्दा त्यसमा मौरी चाहिँ कति जति जान्छ होला त उहाँ?
त्यहाँ मौरी राखिदिउँ। अब 8 फ्रेम मौरीमा राखो भनेदेखि अब 2 पाथी जति मौरी नै हुन्छ लगभग झन्डै। अब पाथीमा घोप्टाउने भनेदेखि 8 फ्रेम मौरीमा त्यो यस्तो हुन्छ, 2 पाथी जति हुन्छ। अब 5 फ्रेममा त्यस्तै राखिदिउँ न, 1 पाथी अथवा 1 पाथीभन्दा अलिअलि ज्यादा त्यस्तै हुन्छ।
जस्तो अब सुन्नमा आएअनुसार होइन, त्यो जुन परापूर्वकाल अलिकति पुरानो मेथड थियो नि यो मह पालनको, एउटा डुँड जस्तो बनाएर होइन, खोबिल्टो बनाएर त्यसमा चाहिँ मह काट्ने सिस्टम पनि थियो, जुन चाहिँ वर्षमा एकचोटि मात्र मिल्थ्यो।
हजुर सर, हजुर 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 हजुर।
त्यो खालको मह र यस्तो खालको महमा के अलिकति भिन्नता त पक्कै होला?
त्यो मान्छेले मान्छेको भन्ने भनाइ मात्रै त्यो चाकै काट्दाखेरि राम्रो, चाकै काटेको चाहिँ ओरिजिनल। तर म एउटा मौरी पालक कृषक भएर म के भन्न चाहन्छु भनेदेखि यहाँहरूलाई मौरी जुन आधुनिक तरिकाले काटेको मह चाहिँ त्यसमा एक त बच्चा हुँदैन, त्यसमा कुहिने सम्भावना हुँदैन, अनि अर्को कुरो के भनेदेखि त्यहाँनिर महलाई त्यहाँ भएको यो फोहोरहरू ढुङ्गा माटो हुनसक्छ अथवा कुनै किसिमको कुराहरू पनि त्यसलाई प्रशोधन गरेर फिल्टर गरेको हो। त्यो चाहिँ जुनैसुकै दबाईमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। औषधि उपचार अब केमा प्रयोग, खोकीको लागि भने अब त्यही ठिकै छ, अथवा कसैले अब त्यस्तै अब जिउ दुखेको त्यो जति त्यो चाकै खाँदाखेरि हुन्छ त्योभन्दा अझै असल चाहिँ यसरी हुन्छ। त्यो टिकाउ पनि हुने भयो, गुणस्तरको आधारमा त्यो टिकाउ पनि हुने भयो। तर मान्छेलाई के भनेदेखि उहिले त्यो भनौँ त्यो घरमै चाका काटेर खाँदाखेरि को त्यो पहिलेको आनन्द र त्यो गुलियो नबिर्सेको मात्रै त्योभन्दा असल चाहिँ यसमा हुन्छ। र यो राम्रो खालको पनि मह हुन्छ। मान्छेले चिनी खुवाउने यताउति भन्छ, त्यो चिनी खुवाइन्छ तर बर्खामा खुवाइन्छ। बर्खामा असार साउन भदौ असोजसम्म चिनी खुवाउन सकिन्छ, तर त्यो चिनी सधैँभर खुवाइँदैन। मौरी काट्ने बेलामा महको सिजनमा तोरीको फुल फुल्ने टाइममा तोरी कोपिला लाग्दादेखि नै लगेको हुन्छ। एक त मौरीको आयु एकदमै छोटो भएको कारण त्यसले त्यो अब यहाँ लिएकै महिना दिनभन्दा बेसी भइसक्यो, अब मौरीको आयु जम्मा जम्मा 45 दिन हो, अनि त्यसले मह लाउने त त्यो सम्भव नै भएन। अनि मह एकदम राम्रो हुन्छ, तपाईँले विश्वास मानेर तपाईँले खाँदा हुन्छ कुनै पनि व्यावसायिक मानिससँग।
भनेपछि अब यो मह जुन हुन्छ अलिकति गुणस्तरीय राम्रो खोज्ने हो भने सिजनको लिनु पर्यो होइन?
सिजन होइन, सिजनको लिने होइन, बी सिजनमा कुनै पनि मौरी पालक व्यावसायिक मान्छे हुँ भन्छ भनेदेखि बी सिजनमा मह निकाल्दैन, तर बी सिजनमा मह बेच्न सकिन्छ। किनभनेदेखि हामी चाहिँ कलेक्सन चाहिँ सिजनमा गरेर स्टोरहरू गरेको हुन्छ। त्यो मह चाहिँ अब सिजनमा मह बिक्री भइ नसकेको महहरू स्टोर गरेर हामीले राखेर त्यसलाई प्रशोधन गरेर प्याकेजिङ गरेर बजारमा पुऱ्याएको हुन्छौँ। त्यो बजारको मह जस्तै गोर्खा डिपार्टमेन्टमा, भाटभटेनीमा, विभिन्न ठुल्ठुलो मार्केटतिर महहरू पाइन्छ। त्यहाँनिरबाट तपाईँले किनेर खान सक्नुहुन्छ। तपाईँले यो नसोच्नुहोस् उनीहरूले आफै प्याकिङ गरेको होला, यो नराम्रो होला भनेर तपाईँले नसोच्नु होला। तपाईँलाई यदि त्यो शङ्का छ भनेदेखि लगेर आफूले दुई पैसा खर्च गरेर लगेर ल्याब छ, खाद्यान्नमा ल्याब छ, ल्याब टेस्ट गर्नुहोस्। यदि तपाईँले ल्याब टेस्ट गर्दाखेरि त्यसको सिल गरेको मह ल्याब टेस्ट गरेर विफल भयो भनेदेखि तपाईँहरूले यो मौरी पालनमा तपाईँहरूले निवेदन गर्नु सक्नुहुन्छ, कारबाही गर्नु सक्नुहुन्छ, अथवा त्यसको जे लागेको चार्ज म तपाईँहरूलाई बिहोर्छु, महको पैसा पनि तिरिदिन्छु। यतिसम्म तपाईँहरूलाई म ग्यारेन्टी दिन्छु।
जस्तो अब तपाईँले उत्पादन गरेको महहरू चाहिँ कहाँ कहाँको बजारसम्म पुग्छ?
यो काठमाडौँ पोखरा देखि लिएर भनौँ दिक्तेल देखि लिएर भनौँ यता बिर्तामोडदेखि लिएर धरान, विराटनगर, यो हाइवेको प्रत्येक ठुल्ठुलो डिपार्टमेन्टहरूमा पाइन्छ। प्राय सबै ठुल्ठुलो सहरहरूमा मेरो महहरू पाउने गर्छ।
अब तपाईँसँग चाहिँ अहिले चाहिँ 250 घार हाराहारीमा मह मौरीहरू छन् होइन?
हजुर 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 हजुर,
ती सबै मौरीहरूलाई यसरी नै चरणमा लानुहुन्छ फिल्डमा?
यसरी चरणमा लाने गरिन्छ।
अनि अब तपाईँले महिनाको आकलन गर्दाखेरि अन्दाजी रूपमा महिनामा कति मह उत्पादन गर्नुहुन्छ
महिनामा मेरो लगभग लगभग महिनामा भन्दाखेरि यो चाहिँ मौरी पालन चाहिँ सधैँ मह नदिने हुनाले यो चाहिँ लगभग लगभग 8 महिना चाहिँ मौरी पालेर राख्नुपर्ने स्थिति हुन्छ। अनि 8 महिना भनेपछि 4 महिना मात्रै यसले मह दिने, त्यसमा पनि पुस र माघ चाहिँ महको अति नै योग्य क्षेत्र हो। अनि अरू चैत वैशाख भनेको चाहिँ कमी मात्रामा मह लाउने सिजन हो। त्यसले गर्दाखेरि सबै महिना दिँदैन। त्यसले गर्दाखेरि वार्षिक रूपमा यसलाई भन्न मिल्यो। वार्षिक रूपमा मेरो आम्दानी भनेको मौरी पालनमा 30 देखि 35 क्विन्टल महहरू उत्पादन हुने गरेको छ मेरो मौरीले।
सिजनमा होइन त?
सिजनभरिको कुरो गरेको मैले, सिजनभरिको।
सिजनभरिमा 30-35 क्विन्टल 250 वटा घारबाट।
हजुर हजुर हजुर
अब तपाईँले जस्तो व्यावसायिक रूपले पालिरहनु भएको छ होइन, योबाट कस्तो कतिको प्रतिफल दिएको छ यसले, अथवा यो मन्थली इन्कम हुन्छ कि इयरली इन्कममा गन्नुहुन्छ?
हजुर। मन्थली इन्कम भन्नाले यो मौरी व्यवसाय भनेको चाहिँ मेरो लागि चाहिँ म चाहिँ एउटा भनौँ विदेश जानु खोजेर पनि असक्षम भएको मान्छे, अनि यो के भन्छ जागिरमा पनि अब पुरा खानु नसकेको स्थिति, त्यसले गर्दाखेरि यो चाहिँ त्यो विदेशको आम्दानी र जागिरको आम्दानीभन्दा धेरै माथिल्लो स्तरमा भएको छ। तपाईँहरूलाई के भन्छु भनेदेखि वार्षिक अब लाई खुवाई सबै पढाएर मौरी चराएर गाडीको तिरेर विभिन्न गरेर वार्षिक 1 लाख रुपियाँ बाँच्छ।
वार्षिक 1 लाख
1 लाख रुपियाँ, ए वार्षिक होइन, मन्थली, सरी माफ गर्नु होला।
मन्थली छैन,
हजुर, घाटा भनेको त हुने कुरै भएन, यो हुने चान्सै छैन कि अब घाटा हुनुको लागि अब त्यस्तै किसिमको हुनु पर्यो दुर्घटना, नत्र भनेदेखि त्यो मौरी व्यवसायमा घाटा चान्सै छैन।
हुने चान्सै छैन।
एकजना कृषिको हाकिमले भन्नुभयो, तपाईँ जतिको मान्छे व्यवसाय गर्ने मान्छे व्यवसायमा हिँड्नुहोस्, अनुदानको पछि नलाग्नुहोस् भने पछाडि म अनुदानमा एक दिन पनि म त्यहाँ गइनँ, म व्यवसायमै बढेर पनि गयो अनि राम्रै पनि भएछ, जे होस् घाटा छैन भनेपछि अब किन त्यो अनुदानकै पछि लाग्ने भन्ने कुरामै छ।
ठिक छ, यहाँको अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो होइन, निकै व्यस्तताका बावजुद हाम्रो लागि समय छुट्याइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र अन्त्यमा के भन्न चाहनुहुन्छ? यति बेला धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि पाल्न मन लागेको हुनसक्छ यसरी होइन, व्यवसाय सुरु गर्न मन लागेको हुनसक्छ, के भन्न चाहनुहुन्छ?
हुन्छ। यहाँहरूलाई पनि म जो पत्रकार मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु र जसले हेरिरहनु भएको छ तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु। तपाईँहरूले पनि मौरी कृषि गर्नुहोस् अनि म जस्तै एउटा मौरी पालक बन्नुहोस्, भनौँ व्यावसायिक कृषि। यो मौरी भनेको चाहिँ तपाईँले आफ्नो मात्रै नभएर यसले चाहिँ मान्छेहरूको अबुझको कारण यसले चाहिँ तोरीमा क्षति गर्छ भनेर भन्छन्, त्यो क्षति गर्दैन तोरीमा, यसले चाहिँ भाले र पोथीको सम्मिश्रण अथवा त्यसलाई परागसेचन भन्छ, त्यो गर्ने काम गर्छ। तपाईँ निश्चित हुनुहोस् अनि तपाईँको लागि पनि त्यो फाइदा हुन्छ भनेदेखि समाजको लागि पनि त्यो फाइदा हुन्छ। तपाईँले मौरी पालने गर्दाखेरि वनको विभिन्न वनको भनौँ यी चारकोसे झाडी अथवा यी प्राकृतिकहरू हुन्छ, यो पनि स्थिर हुन्छ। यदि मौरी नपाल्ने हो भनेदेखि केही समय केही वर्ष पछाडि यी वनका देखेका यो प्राकृतिक स्रोतहरू, यो हरियालीहरू छ, त्यो पनि नष्ट हुँदै जाने स्थिति छ। किनभनेदेखि वनका पहिले देखेका मौरीहरू सकिएर गएको छन्। यो चाहिँ स्थिर राख्नको लागि तपाईँहरूले मौरी पालिदिनु भयो भनेदेखि यसले सघाउ हुनेछ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।